नमस्कार सम्पूर्णमा। पछिल्लो समय जो अमेरिकाको तपाईँले चाहिँ ग्रिन कार्ड, ट्राभल डकुमेन्ट वा सिटिजन लगायत अन्य 9वटा भिजा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने सोसल मिडिया चाहिँ अब चेक गर्ने भएको छ। हो, जनवरी 20मा जुन ट्रम्पले जुन हस्ताक्षर गर्नुभयो, हो 14161 जुन कानुन छ त्यो अन्तर्गत लिएर अहिले चाहिँ अब जुन युएससिआइएसमा जुन 130 भरिन्छ, I-130 लगायतका विभिन्न एप्लिकेसनहरू भर्दै गर्दाखेरि तपाईँहरूको ग्रिन कार्ड, ट्राभल डकुमेन्ट लगायतका विभिन्न भिजामा चाहिँ अब सुरुबाट नै ती 9वटा भिजाको लागि चाहिँ सोसल मिडिया चेक गर्ने भएको छ। अहिलेसम्म अब यो नियम चाहिँ हामीले एप्रुभ भइसकेपछि नेसनल भिजा सेन्टरमा आएर तपाईँहरूको DS-160 वा 260 भर्दाखेरि मात्रै तपाईँहरूको सोसल मिडिया जस्तै फेसबुकहरू, इन्स्टाग्राम, ट्विटर होइन, कुन कुन मिडिया छ तपाईँको भनेर ह्यान्डल मागिरहेको हुन्थ्यो भने अब चाहिँ स्टार्टमै त्यो एकदम डिपली हेर्ने भएको छ। त्यही भएर अब तपाईँले सामाजिक सञ्जालहरू चलाउँदै गर्दाखेरि यदि तपाईँ युएसको एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले एकदमै जेन्युन इन्फर्मेसन मात्रै हाल्नुहोला। र पर्टिकुलरली यो जुन यो कानुनले के भन्न खोजिरहेको छ भने, यो कुराले के भन्न खोजिरहेको छ भने तपाईँ कुनै टेररिस्ट एक्टिभिटीमा वा अन्य कस्तो खाले मान्छे हो, व्यक्तित्व हो भनेर चाहिँ उनीहरूले चाहिँ सामाजिक हिसाबले कस्तो मान्छे हो भनेर चाहिँ उनीहरूले हेर्न खोजिरहेछन्। र पछिल्लो समय अलिकति फ्रड इन्फर्मेसनहरू, फ्यामिली ब्याकग्राउन्डहरू होइन, फ्यामिली इन्फर्मेसनहरू मान्छेले फ्रड इन्फर्मेसन हालिरहेको भएर सोसियल मिडियामा त उनीहरूले हाल्दैन होइन। त्यही भएर उनीहरू कस्तो मान्छे हो भनेर पत्ता लगाउनको लागि पनि त्यो सोसियल मिडिया चाहिँ अहिले हेर्ने भनेर यो कानुन चाहिँ लगभग यो फेडरल तपाईँको यसमा चाहिँ 60 दिन अगाडि चाहिँ सूचना जारी गर्नुपर्ने हुन्छ, जुन फेडरल रजिस्टरमा चाहिँ 60 दिनको नोटिस दिइसकेको छ। र अब यो कार्यान्वयन भइसकेपछि मात्रै अनि यो कुराहरू चाहिँ अझै डिपली आउनेछ र उनीहरूले अब यो जानकारी गराइसकेका छन्, अलर्ट पहिले गरिसकेका छन्। यो चाहिँ अब अन्तिम अवस्थामा छ। अब यो चाहिँ इम्प्लिमेन्टेसन भएपछि चाहिँ तपाईँहरूको सामाजिक सञ्जाल त्यहाँ चाहिँ अब सुरुमै फर्म एप्लाई गर्दै नै युएसएसको जुन I-130 लगायत चाहिँ होइन, तपाईँको N-400 form लगायत विभिन्न फर्महरू भर्दै गर्दाखेरि सुरुबाट नै त्यो हाल्छन् र उनीहरूले तपाईँको फर्म एप्रुभ गर्नुभन्दा अगाडि विभिन्न स्टेपमा त्यो चेक गर्छन्। र म थोरै रिक्याप गर्न चाहन्छु तपाईँहरूलाई, डिबी, ग्रिन कार्ड वा अन्य भिजा एप्लाई गर्दै गर्दाखेरि वा visit visa apply, student visa apply गर्दै गर्दाखेरि पनि तपाईँहरूले चाहिँ आफ्नो DS-160 वा 260 भर्दै गर्दाखेरि तपाईँले त्यहाँ आफ्नो सोसियल मिडिया हाल्नुभएको हुन्छ। त्यही भएर तपाईँले आफ्ना मिडियाहरू जुन मिडिया पब्लिस गर्नुहुन्छ, कतिपय अवस्थामा त तपाईँहरूलाई इन्टरभ्यूमा गएर पनि तपाईँलाई चाहिँ त्यो सोसियल मिडिया च्याट रेकर्डहरू छ कि छैन, जस्तै म्यासेन्जरको च्याट रेकर्ड छ कि छैन वा भाइबर वाट्सएपमा केमा कम्युनिकेसन गर्नुहुन्छ युएसको मान्छेसँग होइन, जो रिलेसन थ्रु जाँदै हुनुहुन्छ त्यसको चाहिँ च्याट रेकर्ड खोजिरहेको अवस्था हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ कहिलेकाहीँ रिस उठ्यो भनेर पुरै च्याट डिलिट गर्ने काम पनि गर्नुभएको हुन्छ। उनीहरूले एम्बेसीमा मागिसकेपछि जसरी पनि दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले यी कुराहरू ख्याल गर्नुभयो भने आजको दिनबाट नै सुरुवाती क्रममै भोलि एप्लाई गर्दै हुनुहुन्छ भने आजबाटै ख्याल गर्नुभयो भने पछिको दिनमा तपाईँलाई चाहे युएससिआइएसले गर्दै होस् वा नेसनल भिजा सेन्टरले होस् वा एम्बेसीमा जुनसुकै स्टेपमा पनि तपाईँले आफ्नो प्रमाणहरू बलियो बनाउन सक्नुहुन्छ र आफ्नो डकुमेन्टेसन सहज हुन्छ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।